एभ्रिवान, सेवारो नमस्ते, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथी हो, मैले चाहिँ आज पुरानो भिडियो लिएर आएको छु, जुन चाहिँ मे महिनामा लिएको थियो। त्यो भिडियो चाहिँ आज तपाईँहरूमाझ प्रस्तुत गर्न भनेर लिएर आएको छु। हेरेर इन्जोय गरिदिनु होला।
अहिले नै यो नगरौँ, तर पनि यो हामी चाहिँ अब दुईजना, म र मेरो पार्टनर, मेरो हामी दुई भाइ चाहिँ अब दुईजना यहाँबाट है हामी
हाई। ताप कस्न आँटेको।
पहिला भाग्न आँटेको अरे ल है।
जिउ गर्मी भइसक्यो भित्र त।
ल।
ल साथी हो, रेडी भयो है। अब चाहिँ आँखामा त बादल लागेर पुरा हौ, एकछिन खुल्लै राख्नुपर्ने रहेछ हौ, साह्रो बादल आउँदो रहेछ क्या। सो हामी रेडी भयो। अब यहाँ बुढाबुढी हिँड्नु लागेको हामी।
Hello guys.
High high. अब हामी डेटिङ जानु लागेको ल, नानीलाई स्कुल पठाएर। म चाहिँ घाँटीमा यो लगाएको नि, हावाले हान्छ भनेर ड्याम्मै लगाइदिएको के। अब जान्छु ल हामी सर मोटरसाइकलमा जाउँ हिँडा घुम्न। ल है साथी हो, डेस्टिनेसन चाहिँ यहाँ हो अहिलेको लागि चाहिँ। आए, उत्र्यौँ त अब एकछिन है, उत्र्यौँ ल, उत्र्यौँ। होइसे, आए आइपुग्यो है। हेर्नुहोस् यता तल कस्तो छ भ्यू। वाह है, ब्युटिफुल। मलाई आज यो रुमालले साह्रै काम गर्यो नि हौ, एटेरिका। नत्र भए त म पनि हावाले हानेर बिचोक रमाइलो हुने रहेछ। यसले चाहिँ एकदमै प्रोटेक्ट गरेको छ मलाई। वा, हेलमेट निकालौँ निकालौँ। ए, कान कसले दुखायो? कता छ यसको फेरि यो लक पनि? एकछिन है गाइस, आँखामा चाहिँ यो लगाएको थिएँ हो, इयर प्रुफ, ए के इयर प्रुफ अरे, इयर टाइट हुने गरी यहाँनिर क्या, इयरहरू छिर्नु पाउँदैन नि त, यहाँ वासर छ हो। कस्तो सजिलो भएको थियो। अनि हेर्नुहोस् त लु, वा, oh my God, this is a view. Oh my God. हेर्नु, हाम्रो यो अमेरिकामा पनि यस्तो यस्तो ठाउँ छ नि त, डाँडा काँडा पनि छ हो। यता यता गयो भने डाँडा काँडा छ। अब यहाँ तल फेदीमा बसेर त डाँडा काँडा भइहाल्यो नि योहरू। हेर्नु कस्तो दामी छ।
हेलो गाइस, आउँदै आँखा।
मैले चाहिँ यो लगाएको छु र अलिक प्रोटेक्ट भइरहेछ। मैले खोलेकै छुइनँ क्या।
ए, मेरो चस्मा छ नि त्यहाँनिर।
तपाईँको चस्मा छ त, लाउनु न। सो हामी यहाँनिर हेर्नु आएको। अहिले यो हिउँ परेपछिको यो वातावरण यति रमाइलो हुन्छ कि यति रमाइलो, कस्तो दामी देख्छ नि त। त्यही भएर अनि हाम्रो यो हेमलक भन्छ होइन, हेमलक भन्छ यो ठाउँलाई। अनि हामी चाहिँ डाँडामा आएको छौँ हो।
लेक छ मुनि, लेक छ मुनि।
मुनि लेक छ। अहिले तपाईँहरूसँग हामी त्यहाँ पुग्ने नै छौँ ल। किप अन वाचिङ ल गाइस, स्टे ट्युन। बाइकले ल्यायो हामीलाई। सधैँ हामी गाडीमा आउँथ्यौँ सपरिवार भने, अहिले हामी दुईजना मात्र आएको छौँ। सुटुक्क सुटुक्क होइन, आमालाई भनेर आएको। सो अनि एकछिन यहाँ हेरेर मात्रै जाने। हामी कुनै दिन हामी सपरिवार आउँछौँ यो ठाउँमा है त। यसो भन्दै अब एक दुईवटा फोटो पनि खिचौँ होला नि हामी। मेरो यो ब्लुटुथले कामै गरेन, नभए यहीँबाट टिक टिक हान्दा नि हुन्थ्यो नि।
हो, म त आँखा हेर्नै हुनु छोडेर मैले
Look at me, look at me.
कमजोरी भएछ नि मलाई।
एउटा ठ्याक्कै हान्दा हुन्थ्यो, छैन। हस्।
1 hour later.
अब चाहिँ हामी आइपुग्यो फाइनल डेस्टिनेसनमा चाहिँ आइपुग्यो ल हामी यहाँ। अब तपाईँहरूलाई देखाउँछु म एक चिज, यस्तो दामी ठाउँ देखाउँछु कि एकछिन ल। म यहाँ हेलमेट खोलौँ ल एकछिन ल, हेलमेट खोल्छु अनि ल। म त झन् यस्तो गुमुक्क परिरहेको छु अब कता कता लगाउँछु। आए आए, यस्तो नगरी त हुँदैन त हौ।
हेमलकमा आइपुग्यो।
हेमलक भन्ने ठाउँमा आइपुग्यो ल हामी, हेमलक भन्ने ठाउँमा।
हेलमेट यसो राख्छु मैले।
यहाँ त हेलमेट चोर्दैन नि,
कसले चोर्छ र?
नेपालमा चाहिँ हेलमेट हराउँछ भनेर बोकेर हिँड्छ नि त। यहाँ चाहिँ हेलमेट चोर्दैन कसैले, यहीँ राख्दा नि हुन्छ रहेछ भनौँ न। खाजेट ख्याच ख्याच ख्याच।
ल हेलमेट निकाल त।
पहिले निकाल। यसले चाहिँ लास्टै हेल्प गरेछ आज मलाई।
ल त्यो राख, हेल्प गरेको छु नि, राख।
ए झोला लगाइदिनु भएको छैन यो, ए लगाएको छैन हौ।
कसो कसो माया बस्यो तन्का हेर्ने हो राइट।
भूतले कपाल हेर्नु। ए कानकोले साह्रो दुखायो नि त, कानकोले पनि दुखायो होइन, यो गएर फेरि यता अड्किँदो रहेछ, दुखायो नि यसले। तर पनि ठिकै छ। अब जाँदा चाहिँ म कानको सानको जम्मै खोलिदिन्छु।
ओके गाइस, हामी हेर्नुहोस् है।
कानै डम्म भएछ नि हौ।
हो र, हेमलक पर आयौँ। हेर्नुहोस् क्या दामी छ। Wow, I like it, I love it. ल
I love it, I like it, I like it. यसले पनि धेरै प्रोटेक्ट हुँदो रहेछ, हावामा छिर्दो रहेछ।
ग्लोभ्स पनि त हेलमेट भित्र लगाइदिउँ न, ए हेलमेट पनि लगाउनु त ग्लोभ्स।
आमामा, हेलमेट यही होस् नि। Let's go, let's go, let's go.
Let's go. ल मेरो
लामो बेर कुदेपछि चाहिँ बाइक हेर्नु नि चटचट गर्छ।
चस्मा निकाल त।
हो, चटर चटर गरिरहेछ चस्मा। हिँडेको अब हामी ल उता उता गएको। अब हामी कहाँ जान्छौँ हेर्नु होला है त। चिसो चिसो हावा आउनु थालिहाल्यो, कुरा बुझिहाल्नु होला। हेमलक पार्क, हेमलक पार्कमा आएको, चिसो चिसो भयो हो, चिसो चिसो मौसम छ, न्यानो माया दिनु।
यस्तोमा चाहिँ नि बाइक हुन्छ नि स्लिप हान्नु खोज्छ नि, त्यही भएर बढी सावधान हुनुपर्छ यो रोडाहरूमा होइन, बल्लामा हिलोमा स्लिप हुन्छ क्या प्रायः।
हो र।
त्यही भएर त्यहाँनिर अलिक अलिक अनकन्ट्रोल भयो नि अघि खाँदै त्यो पछाडि क्या चक्कामा यस्तो हुन्छ क्या।
ए
त्यही बी केयरफुल भयो। रोडाहरूमा यस्तोमा चाहिँ दुईवटा खुट्टा बाहिर निकालिहाल्नुपर्छ। हो, एनी टाइम लड्नु सक्छ। बाइक नकुदाएको धेरै वर्ष, कति कति महिना पछि कुदाएर हातै दुख्यो होइन।
स्लिप हुँदो रहेछ अन्त हो। हामी यहाँनिर पनि आउँछौँ, यो ठाउँमा पनि हामी यो अब समर सुरु भयो, यो ठाउँमा पनि आएर हामी वनभोज जस्तो खाने गर्छौँ, ड्राई पिकनिक जस्तो हो। सो यहाँ चाहिँ यस्तो दामी दामी प्लान्ट रोपेको छ। यो प्लान्ट चाहिँ एकदम मग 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 बास्ना आउँछ कि, सायद पर्फ्युमहरू यस्तोकै बनाउँछ होला। सो यहाँ अहिले चाहिँ हिलो रहेछ, यो हिलो पानी परेको थियो हो, पानी परेको, पानी अहिले पानी पर्ने सिजन हो नि त।
अलिकति
सो यहाँ पनि अनि पानी परेकोले गर्दाखेरि बाटो हिलो हिलै छ। अब हामी जाँदैछौँ, हेर्नुहोस् कहाँ जान्छौँ हामी, तपाईँहरूलाई देखाउँछु।
यहाँको मान्छेले के लगाएर खाने अनि
यहाँनिर कति खाइयो खाइयो अरे, मलाई चाहिँ घामले हुँदैन, सो यस्तो ओढ्छु म चाहिँ। घाम चाहिँ मेरो दुश्मन भन्छ, फेरि घाम नभए पनि हुँदैन, गाह्रो छ है साथी हो। हेर्नुहोस् है त, हेर्नुहोस् है त, अब हामी आइपुग्यौँ, हामी आइपुग्यौँ, हामी आइपुग्यौँ, आइपुग्यौँ हामी हाम्रो डेस्टिनेसनमा। लु हेर्नुहोस् त साथी हो, वा कस्तो दामी देखेको। अहिले त पानी पनि बढेर धेरै माथि आएछ नि, कति धेरै पानी बढेछ है। अस्ति त पानी निकै तल थियो, ऊ तल पनि यत्रो यत्रो ढुङ्गा देखिन्थ्यो, अहिले त छैन, सबै पुरेर यत्रो माथि ताल भरिएछ। आम्मामा, ताल होइन, यो यहाँको तालै हो, ठुलो छ ठुलो। मान्छेहरू यसरी आउँछ, हेर्नु न, पर बसेर पढिरहेछ, तालको छेउमा बसेर पढिरहेकी छिन् नानी। अनि हामी यहाँनिर पनि बस्थ्यौँ है। आम्मामा हेर्नुहोस् त साथी हो, वा यस्तो दामी देखेको छ।
यस, यो चाहिँ
Oh my God, है।
रचेस्टरको वासीहरूले पानी खाने प्रायः यही हो। एकदमै यो चाहिँ पानी एकदमै राम्रो छ यो पानी खानको लागि।
फोहोर गर्नु दिँदैन नि, यस्तो सफा
यहाँनिर चाहिँ यो पानी चाहिँ तपाईँले सँग दिनुभएको छ नि यो पानी, किनकि यो ड्रिङ्किङ वाटर हो।
फिल्टर गरेर होइन,
रचेस्टरवासीले खाने पानी यही हो।
सिधै यही चाहिँ खाँदैन, तर यसलाई चाहिँ फिल्टर गरेर माथि होइन, डिस्टिल I mean के पो छ माथि ट्याङ्कीहरू बनाएको छ नि त धेरैवटा होइन,
यसको धेरैवटा उ बनाएको छ नि, तर यो पानी खानुको लागि उपयुक्त पानी हो नि त।
त्यो ट्याङ्कीमा चाहिँ
So very pure and safest drink water. त्यही भएर यहाँनिर चाहिँ स्विमिङ गर्नु दिँदैन, बोटहरू ल्याउनु दिँदैन होइन। यहाँ जसले दिन्छ त्यसलाई $2000 जरिमाना गराइन्छ गाइस।
तर फिसिङ गर्नु चाहिँ पाउँछ है साथी हो, फिसिङ गर्नु चाहिँ एकदम मजाले पाउँछ।
फिसिङ गर्नु पाउँछ, प्योर वाटर हो नि त गाइस। हेर्नुहोस् यहाँ चाहिँ
ऊ माथि फिसिङ गरिरहेछ होइन, हामी पनि आउने यही हो फिसिङ गर्नु, तर अहिले चाहिँ अब सिजन भर्खर सुरु हुँदैछ फिसिङ गर्ने होइन। अनि त्यही भएर आज चाहिँ हामी दुईजना लुक्स हान्नु मात्रै आएको यहाँनिर नि।
माछा त टन्न छ। हाँडी घोप्टे लुक छान्नु भने जस्तै नि।
हामी त हाम्रो पिउने वाटर लुक्स हान्नु मात्रै आएको हो, अनि त्यही माछा मार्ने ठाउँ लुक्स हान्नु आएको हो होइन।
नेपालमा एउटा च्यानल छ नि होइन, सुशान्त किराँतीको नि, हाँडी घोप्टे लाटो डाक्टर साहबको भने जस्तो नि।
अब यो पानीमा चाहिँ माछा मार्नु साह्रै मजा आउँछ क्या, बल्छी हान्नु होइन, यसो नानीहरूलाई ल्याएर यसो भुल्याउनु, नानीहरूलाई चाहिँ जोगाउनुपर्छ है, तर यहाँ चाहिँ होइन
अब त हल्का भएपछि माछा पर्छ पनि। ल
त्यतिकै छोड्नु हुँदैन। सो हेर्नुहोस् यस्तो ब्युटिफुल छ यो बान छ यहाँनिर चाहिँ होइन, बान हिँड्ने बान, बान जस्तो भनौँ न बाटो छ।
गाइस, वान
चट्टै माथिसम्म हिँडेर जाँदा हुन्छ, अनि हिँडेर हिँड्दै हिँड्दै फेरि पल्लो छेउ पुग्दा हुन्छ। यहाँ बेलुकाखेरि मान्छे यत्तिकै हुन्छ। अनि त्यहीँ सनसाइनको बेलामा अनि के अरे फुल मुनको डे यस्तो दामी हुन्छ कि यहाँनिर। अनि भ्यू यस्तो बबाल देखिन्छ यहाँबाट चाहिँ। सो सी
घर गएर माछा आइन्छ। आज यहाँ आइन्छ।
दामी।
दामी रहेछ हौ। परे पनि नपरे पनि।
हामी आज चाहिँ बाइकमा घुम्दै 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 हेर्नु मात्रै आएको। अब कुनै दिन हामी फिसिङ गर्न आउँछौँ यहाँ ल साथी हो।
ल।
हेर्नुहोस् न भ्यू कति दामी देख्छ होइन, यो तालको भ्यू। यता फर्किनु त लु, यो तालको भ्यूमा एउटा क्लिक हानिदिउँ मेरो बुढोको।
देवतालैमा साइली भनेको छ, सुनेको?
लु एउटा टिकटक जाउँ। गाइस, यो चस्मा रहेछ कि, म मेरो चस्मा कसरी त्यहाँ आयो भनेको त मेरो चस्मा त आँखामै पो रहेछ। हेत्तेरिका। ल हेर्नु, ल हेर्नु त, यो तालमा छोडेर हिँड्नु त मन लाग्दैन त हो साथीभाइ हो। पढिरहनु भएको छ हेर्नु, बहिनी त्यहाँनिर कति मजाले आनन्दले ऊ माथि फिसिङ गरिरहनु भएको रहेछ एकजना हो। अनि यता चाहिँ हामीले यता हुँदै चाहिँ नि के गर्थ्यौँ भने, हो यहाँनिर मासु पोल्ने ठाउँहरू छ हो। अनि त्यहाँदेखि मासु पोल्नु ल्याएर खान्थ्यौँ यहाँनिर। अनि कोही बेला ऊ यहाँनिर घर जस्तोमा बस्थ्यौँ भने कोही बेला यता बस्थ्यौँ होइन। अनि त्यसपछि यताउति नानीहरू खेल्ने यहाँनिर है, बल ल्याएर नानीहरू खेल्ने। अनि ऊ यहाँनिर सानो प्ले ग्राउन्ड पनि छ यहाँनिर होइन। अनि यहाँ पनि खेल्छ। अनि हाम्रो यसमा छ ऊ माथि छ रेस्ट रुम हो यो चाहिँ रेस्ट रुम हो होइन। अनि शौचालय यहाँनिर चाहिँ बाथरुम छ। अनि त्यहाँदेखि भनेको सुविधाहरू सबै छ। ऊ त्यसरी मान्छेहरूले आफ्नो आफ्नो पेट्सहरूलाई यहाँनिर घुमाउनु ल्याउँछ, हावा खुवाउनु ल्याउँछन् होइन। अनि त्यहीँ पानी आयो भने बस्ने ठाउँ पनि छ। यहाँनिर पनि एकदम आनन्दसँग बसेर यता लुक छान्नुहुन्छ सबैजनाले हो। अनि बस्ने ठाउँ ठाउँ ठाउँमा राखिदिएको छ। हेर्नु न कस्तो मजाले हो, कम्ती मजा आउँदैन त यहाँ त। ओहो हेर्नु त, एकछिन सबै कुरो दुःख कष्ट पीडा सबै कुरो भुलिन्छ यस्तो ठाउँमा आएपछि हो। आउँदै गर्नुपर्छ है साथी हो यस्तो ठाउँमा चाहिँ। ल बाहिर निक्लिँदै गर्नुपर्छ, भित्र मात्रै बस्नु हुँदैन। यो ठाउँमा भित्र बस्ने मान्छेहरू साह्रो भित्रै मात्रै बस्ने भएको छ, भित्रदेखि निक्लिनु खोज्दैन हो। सो हामी चाहिँ यस्तो वनको चरी हो, वनमा रमाउने जस्तो, खुल्ला आकाशमा हिँड्ने जस्तो हामी चाहिँ हिँडेको हिँडेकै यसरी हो। यहाँ हेर नि, यसरी रमाउनु भन्छन्। जादु छुट्टै भो। सो साथीहरू, हामी चाहिँ घुम्दा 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 गरेर फोटो खिच्दा खिच्दा गरेर गलेर बसेको है। अब एकछिन यहाँ हावा खाएर अलिक माथि भ्याउँ त, हावा खाँदै बसेको यहाँनिर भ्यू हेर्दै। उता हेर्नु न भ्यू कस्तो दामी देखिन्छ। यता फर्काउनु न,
हल हल न आइन त्यस्तै होइन त यहाँ। Look here.
Look at the view है, कस्तो दामी देखिन्छ।
So when you saw the view, slowly goes this way, okay? छिटो होइन किन, स्लोली। कहाँ छ भने तिमी आज?
ह्यामलकमा। अनि आजको वेदरले यस्तो यो वेदर डिमान्डेड जस्तो भएर चाहिँ हामी हिँडेको दुईजना। कस्तो दामी देखिरहेछ वेदर पनि होइन, कुल चिसो पनि छैन, तातो पनि छैन, ठिक्कको छ। यतिको लुगा लाउँदा चाहिँ ठिक्क हुनेछ। सो त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। हेर्नु, म चाहिँ घामदेखि जोगिएको, घामलाई चाहिँ भनेर यस्तो ओढेर बसिरहेको छु है। म चाहिँ घामदेखि जोगिनुको लागि यस्तो ओढेर बसेको। घामले चाहिँ साह्रै उयो गर्छ नि त। अनि छहारी मुनि बस्दाखेरि पनि चिसो हुन्छ हो। अनि
यहाँनिर अहिले चाहिँ सिसी क्यामेरा जडान गरेको रहेछ माथि उसमा।
यहाँ माथि सिसी क्यामेरा लगाएको रहेछ, देखाउनु त्यहाँ सिसी क्यामेरा।
लास्ट इयर त हामीले देखेको थिएन हौ। लास्ट इयर चाहिँ
ऊ माथि छानामा हेर्नु न, हो दुईवटा सिसी क्यामेरा राखेको रहेछ, यता र उता देख्ने है।
गाइस मैले छानाको टुप्पोमा सिसी क्यामेरा छ ल।
सधैँ चाहिँ माछा मार्नेले यति यति लान्थे, योपालि
होइन, माछा लानु पाइन्छ होइन, तर अब किनकि यो ड्रिङ्किङ वाटर हो नि त, किनकि सेफ पनि हुन्छ नि त होइन, अब कसले के गर्छ भनेर
माछा लानु पाइन्छ कि तर टु मच लानु पाउँदैन नि। त्यो पनि हो, त्यो चाहिँ हो मेन।
ड्रिङ्किङ वाटर हो नि त। अहिले ठाउँ ठाउँमा होइन अब सिसी क्यामेरा राखेर अब होइन, if something happen केही भइहाल्यो भनेदेखि त केही अब प्रुफहरू चाहिन्छ, होइन, भनेर चाहिँ राखेको, सुरक्षाको लागि हो, हाम्रै लागि हो, हामीले अन्यत्र
यहाँ माथि राखेर सिसी क्यामेरा यत्रो यत्रो।
यसमा चाहिँ रेकर्ड हुन्छ।
धुरीमा राखेको।
यो यस्तोमा थाहा छ तिमीलाई, यो हामी जङ्गलमा सिकार हुन जान्छौँ नि, रुखमा यसरी राखेको हुन्छ, होइन?
ए।
होइन, अनि हो त्यो सिकारीले चाहिँ हो त्यो हेर्छ क्यामेरा उहाँ, होइन, उहाँथि, होइन, अनि सिकार खेल्छ। अब जब आउँछ नि जनावर, अब आयो भने थाहा हुन्छ नि त। आएपछि अनि माथि बसेको हुन्छ रुखमाथि, होइन, अनि मुनि राखेको हुन्छ क्यामेरा चाहिँ तल, होइन, अनि माथि थाहा हुन्छ आयो भने चाहिँ, अनि माथिबाट अनि टाढो अनि रेडी भएर अनि हान्छन्। त्यस्तो हो। त्यसको लागि विशेष स्पेसल्ली चाहिँ त्यसको लागि हो।
ल ज्यू, चिसो हावा आयो। मलाई खोकी लाग्छ फेरि। ल ल, बाई बाई साथी हो। अब चाहिँ हामी घर जान्छौँ, नानी पनि स्कुलबाट आउने बेला भइसक्यो हो, अनि त्यही भएर।
Okay guys.
Thank you for watching. Please do like, share and subscribe भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। Have a lovely.